सर, 8 देखि 9 बजेको क्लासमा के पढाइ हुन्छ?
हेलो हेलो, मेरो आवाज आइरहेछ सम्पूर्णमा?
हजुर सर।
सबैजनालाई मेरो आवाज आइरहेछ नि हैन?
हजुर, एकदम आइरहेछ सर।
ओके, अब 2 मिनटमा हामी कक्षालाई निरन्तर रूपमा सञ्चालन गर्छौँ। आजबाट हामी डिजिटल बोर्डमा पनि आछौँ। सबैजना एकछिन थोरै मिनट धैर्य गर्ने ल।
आइरहेछ सर, सुनिरहेको छु सर।
म गरिदिन्छु। हेलो, आवाज आइरहेछ मेरो?
आइरहेछ सर, सुनिरहेको छु सर।
आइरहेको सर, आइरहेछ आवाज।
ल अब सबैजना हेर। भइहाल्यो। ल अब सबैजनाले सर र क्लास हेर। अब हामी सुरु गर्छौँ। आज थोरै ढिला सुरु गरेछौँ, थोरै ढिला नै अफ गर्छौँ ल।
हुन्छ सर।
ओके, ल हेर, कक्षामा सबैजना उपस्थित लगभग भइसक्यौँ। आजको कक्षामा पनि हामी निरन्तर रूपमा नै अगाडि बढ्छौँ, तर सबैजनाले एकछिन ध्यान दिएर हेर। अब निरन्तर रूपमा कक्षाको पालो पनि भयो। स्क्रिन सेयर भएको छैन? Hello hello,
हजुर
हजुर सर।
स्क्रिन सेयर भएको छैन सर, के अर्कै भएको छ अहिले खै।
सर, भएको
केही देखे छैन चाहिँ।
मेरो आवाज आएको छैन हो?
आएछ।
हजुरको आवाज आएको छ सर, तर स्क्रिन सेयर भएको छैन।
आवाज।
ल अब हेर, अब लगभग सुरु भयो है त।
स्क्रिनमा केही पनि देखिरहेको छैन सर।
1 मिनट ल, अब सुरु हुन्छ। अब देखियो होला नि हैन?
हजुर सर।
ओके ल,
देखिरहेको छु सर।
अब आजबाट हामी सबैजना डिजिटल बोर्डमा प्रवेश गरेका छौँ है। आजबाट हामी डिजिटल बोर्डबाटै क्लासमा आएका छौँ सबैजना जोइन भएर। र अब आजको कक्षालाई पनि ढिला नगरिकन अगाडि लैजाउँ। सुरुमा हेर, आज कतिजना नयाँ छौँ। सुरुमा हेर, अ प्लस आ के हुनु पर्यो?
आ।
आगी भनेको के अरे? हिजोको पहिला क्लियर गरौँ भने आगी भने के अरे?
बच्चा।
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 बच्चा। कोमा भनेको के हो राजा?
कोमा।
कोमा भनेको पनि के हो?
बेबी।
बच्चा।
बेबी बच्चा।
हो, कोमा भनेको नि बच्चा भनेर पढाएको थियौँ हो। अर्को आई भनेको
बच्चा।
बच्चा नै।
सागी।
सागी भनेको कि नै
ठगी। ठगी।
आगी भनेको अघि।
अघि।
कस्तो आवाज आइरहेछ पूर्ण रूपमा बन्द गर्ने है। क्लासको टाइम पनि सोध्ने बेला मात्र है। न प्लस आ नाई भने के अरे?
उमेर।
उमेर।
नाई भनेको
नाइ भनेको उमेर सर।
उमेर। मु।
मुला।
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 मु भनेको अरे? मुला। सी।
बजे।
बजे, घन्टा।
समय।
बजे अथवा
घन्टा।
समय। सी भनेको बजे अथवा के रहेछ?
समय।
समय।
आसिया।
एसिया।
आसिया भने के हो त?
एसिया।
एसिया।
आमा।
देश, राष्ट्र। खुग्गा।
यसको उच्चारण के हुन्छ दादा?
इमो, इसो, ए, मिसो।
फेरि।
मिसो।
मिसो।
के हुनु पर्यो?
मिसो।
ओ मिसो। मिसो भनेको मुस्कान।
मुस्कान, मुस्कान।
मुस्कान।
यसको उच्चारण सबैले।
फोदो।
उच्चारण के हुनु पर्यो?
फोदा भनेको अङ्गुर होला हौ।
फो the plus ओ।
दो।
कोदो भनेको अङ्गुर।
कोदो।
समुद्र।
कोदो।
फोदो।
अङ्गुर।
अङ्गुर। फोदा भनेको के हो? समुद्र।
कोदो भनेको अङ्गुर, फादा भनेको समुद्र।
यसको उच्चारण गर त।
फोदा भनेको समुद्र, ए के अरे अङ्गुर त पढ्न। फादा।
यसको उच्चारण गर त।
फादा।
हो, यो फादा चाहिँ समुद्र हो कि।
अनि सर फोदा भनेको अङ्गुर हो कि फोदो भने अङ्गुर हो सर?
फोदा भनेको त हेर्नु हो है।
कोदो अङ्गुर।
यस्तो ओरिजिनल फोदा।
ओरिजिनल फोदा हुँदैन, डुप्लिकेट यो वाला फोदा भनेको चाहिँ हेर्नु है।
फोदा मिन्स हेर्नु। हेर्नु।
भयो।
समुद्र।
भयो भयो।
भयो सर।
अर्को हेर। यसको उच्चारण।
मादा।
मादा। मादा भने के भयो?
प्रत्येक।
प्रत्येक।
प्रत्येक अथवा के भनेको थियो? पछि। मादा भनेको प्रत्येक अथवा के अरे? पछि भयो।
पछि।
स प्लस ओ।
टु।
सुदा।
प्रयोग गर्नु, तितो हुनु अनि
लेख्नु।
प्रयोग गर्नु, तितो हुनु।
प्रयोग गर्नु,
तितो हुनु।
सुधा प्रयोग गर्नु, लेख्नु।
तितो हुनु र खर्च गर्नु।
तितो हुनु।
खर्च गर्नु।
खर्च गर्नु।
भयो।
सुधा भनेको
आलो जाल्टो कोरिया।
मरी भने के अरे?
टाउको, कपाल, टाउको।
यसको उच्चारण गर्नु।
मरी।
उयु।
उयु दुध।
टाउको, दुध, मिन्स दुध।
उयु भने के हो?
दुध।
दुध।
यसको
चिदा।
चिक्दा।
चिदा। चिदा भने के भने थियो हिजो?
चिदा।
ठ्याक्कै थाहा भएन।
उसिन्नु। चिदा के गर्नु?
उसि।
उसिन्नु।
उसिन्नु।
यसको
चिदा उसिन्नु।
अनि कुलिदा हो कि कुरिदा भन्यो भने उसिन्नु होइन?
चिदा भनेको उसिन्नु। आमा भने के भनेको थियो?
अमर।
आमा भने के अरे?
सायद
सायद।
हो कि सर? आमा मिन्स हो कि आमा मिन्स थाहा भएन।
गीत।
नोरे भनेको
सायद।
गीत।
नोरे।
नोरे भने के?
गीत।
गीत।
छ समस्या?
छैन।
छैन। अर्को हेर, अर्को उच्चारण गर्दा त गीतभन्दा तल्लो।
मोगी।
के हुनु पर्यो?
मोगी।
हो, मोगी। मोगी भने के अरे?
लामखुट्टे।
मोगी भनेको
लामखुट्टे।
हो, मोगी भनेको के रहेछ त? लामखुट्टे।
साथी अन्डा खानु गर्नुभयो अहिले।
लामखुट्टे। यसको उच्चारण?
खाना।
बनाना केरा।
बनाना।
फेरि?
बनाना।
केरा केरा।
केरा।
भयो। यसको उच्चारण के हुन्छ?
खाना।
खाना भनेको
केरा।
हामा भनेको?
जल के अरे जल गैँडा के?
गैँडा। जल गैँडा।
हामा के थियो?
हामा भनेको गैँडा।
हो, हामा भनेको जल गैँडा। भयो। हामा भने के अरे?
जल गैँडा।
जल गैँडा। त्योभन्दा तल्लो पढ त।
छाई।
फेरि।
छाई। छाई।
हो, छाई भनेको?
अन्तर।
अन्तर, फरक भन्छौँ नि हामी, होइन?
हजुर।
उमेरको अन्तर हो कि?
अब हेर, छाई भनेको अन्तर अथवा के रहेछ त? फरक।
फरक।
छाई भनेको अन्तर, छाई भनेको के रहेछ? अन्तर। यसको
अन्तर।
नाम भने के हो?
पर्याप्त ए रुख।
नामु भने के हो रे?
रुख रुख।
रुख।
रुख। नामु भनेको रुख।
रुख।
त्योभन्दा तल्लो पढ त।
नेदा।
नेदा।
फेरि।
नेदा।
तिर्नु, पैसा गर्नु।
नेदा भने के हो?
तिर्नु।
तिर्नु, भुक्तानी गर्नु।
फेरि फेरि। नेदा तिर्नु हो।
तिर्नु हो सर।
अथवा पेस
फादा।
गर्नु। नेदा भनेको पेस गर्नु अथवा नेदा भनेको तिर्नु भयो।
तिर्नु फेस गर्नु भयो सर।
देखिरहेको? देखिरहेछ नि, होइन?
देखिरहेछ सर।
ओके, अब साइडपट्टि आऊ। साइडको ऐना बच्चेको वाला उच्चारण गर त।
फादा।
आधा आधा होइन।
फादा।
के हुन्छ अरे?
फादा मिन्स खन्नु।
आधा।
के हुन्छ?
खन्नु सर।
दा।
खादा भयो। ओके, अर्को हेर। अब हेर, हामीले यसबाट खादा भनेको के भनेको थियो?
खादा भनेको खन्नु सर।
खन्नु।
खादा भनेको के अरे? खन्नु।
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 आधा आधा।
यो से भनेको के हो?
चरा।
चरा।
चरा सर।
से भनेको के रहेछ? चरा। अर्को हेर।
नारा।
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 नारा भनेको के हो?
नारा भनेको
देश।
देश। नारा के रहेछ? देश।
देश।
यो मुसी, मुसी भने के हो?
मतलब नगर्ने।
हो,
व्यवहार। नगर्ने।
मतलब नगर्नु।
कसैले बोलाए पनि नसुनिदिनु, कसैले माया गरेको ठेगान नहुनु, अन्दाजमा नदौडिनु भनेको मुसी भनेको के गर्ने त?
बेवास्ता।
हो, यसलाई हामी बेवास्ता।
छेदा।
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 छेदा। छेदा।
बेदा कि छेदा?
जेदा।
नाप्नु, काट्नु अनि के हुन्छ? छेदा।
के हुन्थ्यो?
नाप्नु, तौल्नु।
छेदा भनेको के गर्नु हो?
हुन्छ सर।
नाप्नु, तौल्नु।
छेदा भनेको नाप्नु अथवा तौलनु।
काठहरू।
छेदा भनेको नाप्नु अथवा के गर्नु रे? तौलनु। भयो, समस्या छ? भन त कसलाई के समस्या छ त्यसमा?
छैन।
ओके, छेदा भनेको एउटा नाप्नु पनि हो, अर्को तौलनु पनि हुने भयो। र यसको उच्चारण के हुन्थ्यो? ए पेट पनि हुन्थ्यो,
नासपाती, नासपाती, पेट,
नासपति।
नासपति, पानी जहाज।
पनि हुन्थ्यो,
पानी जहाज।
नासपति।
नासपाती पनि हुन्थ्यो,
पानी जहाज।
पानी जहाज।
पानी जहाज, पेट, दोब्बर।
पेट, पानी जहाज, नासपाती, दोब्बर।
नासपति दोब्बा।
भयो। ल अब आजको कुरामा प्रवेश गरौँ। देखिरहेको?
देखिरहेको।
ओके, ल हेर।
अलिक ठुलो बनाउनु न सर, अलिक
ल आयो।
ठुलो भयो।
अलिक ठिक ठिक।
यति धेरै।
आयो, क्लियर आयो?
राम्रो छ।
ओके, एकचोटि पढ त बा, सर र पढ त।
उच्चारण।
आउँदा उच्चारण प्रक्रिया गर्ने नेपाली भाषामा जसो लेखिएको छ त्यसो उच्चारण हुँदा एक खालको लेखाइ अर्को खालको बोलाइ भयो। शब्द धेरै छन्। त्यसमध्ये कोरियन अक्षर गा, दा, बा, चा, जा।
पढिसक्यो?
उच्चारण प्रक्रियालाई हेर्नुहोस्। गा लेटर शब्दको सुरुमा आउँदा खा उच्चारण हुन्छ जस्तो।
आजको कक्षामा हामी पढ त, मैले लेख्दै गरेको अक्षर।
आच्छिम।
फाच्छिम।
फाच्छिम।
ठिक।
पुरै।
आच्छिम।
फाच्छिमको नियम।
झुन्ने लागेको शब्द।
फाच्छिमको नियम। यो कोरियन भाषा भन्ने चिज के हुन्छ भने फाच्छिम भनेको कुनै पनि शब्दको मुनितिर झुन्डिएको अक्षर हो। कतातिर रे?
मुनितिर, तलतिर।
मुनि हो, मुनितिर झुन्डिएको अक्षरलाई कोरियन भाषामा के भन्ने रहेछौँ हामीले?
फाच्छिम।
फाच्छिम।
र यो नियमलाई आज हामी पहिलो पटक उच्चारण गर्छौँ। पहिलोपट्टि मुनिमा अक्षर झुन्डिनुभन्दा पहिला पनि हामीले यसलाई अहिलेसम्म के भनेर पढ्दै आएका थियौँ? ग। यो लेटरलाई हामीले के भन्थ्यौँ? आवाज बन्द गर्ने है, के भन्थ्यौँ? आवाज कसको आइरहेछ? यो ग लेटर हो।
ग।
यो ग भन्ने चिज कुनै पनि शब्दको सुरुबाट आयो भने ग को उच्चारण हामीले के गर्नुपर्छ?
हजुर। ख।
ख। अघिसम्म चाहिँ ग थियो, ठिक छ। अब चाहिँ ग अगाडिको अक्षर आउने बित्तिकै के भन्नु पर्यो त हामीले?
ख।
ख।
अब हेर त, उयो एक नम्बरको केसमा हेर, ग प्लस आ के हो खासमा?
गा।
ख, ग।
र ग प्लस आ के हो?
गा।
ग।
गा।
खासा हुनु पर्थ्यो गादा, राइट?
खादा।
तर ग अगाडि आउँदा के उच्चारण गर भनेको यसले भर्खर?
ख।
खादा।
ख
आ आ।
खा।
The plus आ के नै छ?
द।
बुझ्यो? खादा। ग अगाडि आउने बित्तिकै उच्चारण हामीले के गर्नुपर्ने छ? ख, ख प्लस आ खा, The plus आ दा, खादा।
खा।
भयो? बोल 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 बोल, तिमी बोलेनौ के? जाँगर हराइसक है म फेरि।
खादा जानु।
हो, खादा। के दा रे?
खादा।
खादा।
त्यसमा हेर, यो दुई नम्बरमा
खोगी मेलो पदार्थ।
याद गर, यसको उच्चारण एक्ज्याक्टली के हो?
खोगी, गोगी हुने हो खोगी।
गोगी हो।
ग अगाडि आउँदा उच्चारण के गर्नु पर्यो? ख हो।
हजुर।
हजुर।
ख प्लस
खो।
खोगी।
हो।
गोगी हो कि गोगी हो?
आवाज कसको आइरहेछ?
खोगी।
पूर्ण रूपमा बन्द गर्ने, आवाज बन्द, आवाज बन्द। उच्चारण के भयो?
खोगी।
हो, खोगी भने के रहेछ?
मासु।
मासु। खोगी भनेको मासु।
फुलखोगी।
यसमा त थर्ड केस आएर फर्निचरवाला केसमा यो ग प्लस
खागु।
खागु भनेको परिवार।
गा हुनुपर्थ्यो, हुनुपर्ने के थियो? गा हो।
खा, तर खा।
तर ग के गर्नु भनेको ख, ख प्लस आ,
खा।
The plus आ,
दा।
ग-
खादा।
दा भनेको के हो?
खादा। खागु। खादा भनेको
खागु।
अर्को हेर,
खानु भयो।
गमा उ जोड्दा खागु।
खागु।
खागु के हो?
खागु।
फर्निचर।
अनि परिवार नै हुन्छ होइन सर?
फर्निचर अथवा यसलाई हामी परिवार पनि भन्छौँ है। भयो।
हजुर।
अर्को हेर,
खागु। खागु कि खाजो?
भन भन,
खाजो भने होइन र सर, परिवार खागु पनि भन्छ।
एमालेको अध्यक्ष को भनेर सोध्यो भने हो।
खाजोक पनि भन्छ, खाजाङ पनि भन्छ।
ल हेर, खाजङ पनि भन्छ, एक्ज्याक्टली हो। ल हेर, खाजोक पनि हो, खागु पनि हो है।
परिवार।
अर्को हेर, यो ग अगाडि आउँदा के उच्चारण गर्ने रे?
ख।
खाज।
खा भयो। यो भनेको ग र यसलाई हामीले ग प्लस ए के भन्नु पर्यो?
गे।
खागे। के के अरे उच्चारण क्लियर फेरि?
खागे।
खागे।
खागे भनेको के हुँदो रहेछ?
फसल।
पसल।
पसल। अब हेर, यसमा पनि त ग अगाडि आएको छ, राइट?
सर, छमन भनेको पनि पसल हो।
हो।
त्यो चाहिँ पसले,
पसल।
पसले।
पसले हो,
साउजी।
सजम
पसल चाहिँ ठाउँ भयो।
छ कि के भन्छ?
भयो। ल हेर, यसमा पनि ग अगाडि आएको छ भनेपछि उच्चारण ख प्लस इ,
खी।
ग प्लस आ,
गा।
न।
न।
न मुनि आउँदा न के नै गर्नु पर्यो?
न।
खिगा।
उच्चारण गर त।
अवधि। अवधि खिगान।
खिगान। उच्चारण क्लियर? फेरि फेरि फेरि, रिपिट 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 रिपिट।
खिगान।
खिगान।
के गान?
खिगान। खिगान।
हो, खिगान भने के हुँदो रहेछ?
अवधि।
समय अवधि।
छ समस्या?
सिगान सर, सिगान र खिगान उही हो सर, सेम हो।
सिगान भनेको समय हो, घन्टा।
सिगान, यो सिगान भनेको घन्टा अथवा समय। कुराकानी चाहिँ सेम नै हो, याद गर है, घन्टा अथवा समय। तर यो खिगानले के भन्न खोजेको भने 10 बजेदेखिबाट 5 बजेसम्म भनौँ भने यो चाहिँ अवधि हो। के भयो? बुझ्यौ?
बुझ्यो सर।
निश्चित अवधि, निश्चित अवधि।
यतिदेखि यतिसम्म, यति बजेदेखि यति बजेसम्म, यहाँदेखिबाट त्यहाँसम्मको कुराकानी टाइममा ल्यायो भने त्यो चाहिँ अवधि हो। ल,
फोआन भनेको पनि अवधि।
हजुर,
फोआन भनेको पनि अवधि होइन?
यस अवधि। अर्को हेर, ग अगाडि आउँदा के हुन्छ?
ग।
खा।
चुरोटको
खा। ब मुनि आउँदा के हुन्छ सधैँ?
ब। खा।
ब प खाप।
उच्चारण गर।
खाप।
हो, खाप। एकैचोटि फेरि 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 फेरि।
खाप।
खप।
खाप भने के हो?
खाप।
बाट।
बट्टा।
बट्टा भनेपछि हामीले के कुरा बुझ्नु पर्यो भने
चुरोटको बट्टा काउन्टिङ गिन्ती गर्दाखेरि।
ग भन्ने चिज हेर है, विचार गर एकछिन। ग भन्ने चिज कोरियन भाषामा अगाडि आयो भने के उच्चारण गर्नु पर्दो रहेछ?
खा।
ख। यसलाई सजिलो तरिकाले बुझ्नलाई नेपालीमा लेख क ख ग। नेपालीमा ग भन्दा अगाडि के आउँछ?
गा।
भनेपछि कोरियनमा ग अगाडि आउँदा ख उच्चारण गरिदियो, भयो। कसलाई डाउट छ यसमा?
छैन।
छैन सर।
ओके, अर्कोमा प्रवेश गर। सेकेन्ड दवालाई पढ त बा।
ड लेटर शब्द।
लेटर शब्दको सुरुमा आउँदा
उच्चारण सुरुमा आउँदा
जस्तै।
रोट।
उच्चारण गर।
थाम्बे।
चुरोट थोरो बाटो फाँसी फेरि
थोरो। आदि।
ल हेर, यो के हो?
फाचिदा चोट लाग्यो फाजिदा।
The.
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 यो द भन्ने लेटर कोरियन भाषामा चाहिँ अगाडिबाट सुरु भयो भने के गर्छ अरे उच्चारण?
ख।
ख।
यसलाई बुझ्नुको लागि नेपालीमा लेख क ख द, ठिक छ?
त थ द।
नेपालीमा द भन्दा अगाडि के मात्र छ?
क।
अ।
त्यही भएर कोरियनमा द अगाडि उच्चारण के नै हुन्छ? थ।
थ।
अब हेर, यो the plus आ के हुन्थ्यो? द आ, तर द अगाडि आउँदा उच्चारण के गर बाबु भनेको?
था।
थ प्लस आ
था।
खा।
थ प्लस आ के भयो त? थाहा भयो हो। र मुनितिर म आउँदा मको उच्चारण आधामा थाम।
अम्बे।
थाम। यो त
बे।
बे।
म भयो, ए ब प्लस ए बे।
बे।
उच्चारण
बे।
थाम्बे।
थाम्बे। के बे?
थाम्बे।
थाम।
थाम्बे भने के रहेछ?
हो।
चुरोट।
अब हेर, द अगाडि आउँदा के हुन्छ भनेको तल्लोमा?
ख।
थ थोरो।
यो के हो?
थुरु।
थोरो।
हो, यतापट्टिको र भएपछि र के हुनु पर्यो?
थोरो।
फेरि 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 फेरि।
थोरो।
थोरो।
थोरो भयो।
थोरो भनेको बाटो, यो कुन बाटो हो सर? गाडी हिँड्ने बाटो कि मान्छे हिँड्ने बाटो?
खिर भने चाहिँ खिर बाटो जस्तो लागेको थियो।
थोरो भने के रहेछ?
अनि खिल भनेको पनि बाटो, खोलमुख भनेको पनि बाटो।
त्यो अलग अलग हुन्छ, अहिले म सर भनिदिन्छु। यसलाई एकचोटि क्लियर गरेर लेख त यति सबैको उच्चारण।
लेखियो सर।
ओके, तलको पनि ल, एकदम फास्ट।
सब सकियो। मैले सकाएँ सर, अरूले के पो गर्नुभयो?
सक सक अरूले पनि एकदम फास्ट।
मोगी
सर हामीले त स्क्रिनसट लिएरै सारिसक्यो।
मोगी भनेको के भन्नुभयो सरले?
त्यो सारेर उच्चारण पनि लेख त त्यसको।
नेपाली उच्चारण भइसक्यो सर।
त्यो भन्नुभयो।
मोगी भन्नुभएको थियो सरले, अघि के भन्नुभयो नेपाली मिनिङ मैले ट्याक्कै एक्ज्याक्टली बुझेन। हजुर?
लामखुट्टे।
ए लामखुट्टे।
हजुर।
मेरो आवाज आछ?
आइरहेछ सर।
सुनिरहेछ? ओके, ल फेरि पनि प्रवेश गर्छ। सुनिरहेछ नि होइन?
आछ सर।
ओके, ल अघिकै कुराकानीमा फेरि पनि प्रवेश गर्छौँ हामी, ढिला नगरिकन। अब हेर,
सुनिरहेको
ओके, अब हेर हामी यसमा थियौँ। अब थर्ड केस हेर, यसको उच्चारण गर्दा के हुन्छ?
हजुर।
द अगाडि आउँदा के हुन्छ?
खासी।
खासी। के सी?
फाँसी।
खासी भनेको के हो?
फ।
खासी भनेको के हो? फेरि।
फेरि थासी फेरि।
यसको उच्चारण गर। द अगाडि आउँदा के हुन्छ अरे?
The.
The अगाडि आउँदा के हुन्छ?
थाची the. द थ।
खा ख प्लस इ
छि। छि।
छि, छि राजा हो। The plus आ
द। चोट लाग्नु।
उच्चारण गर त।
थछि द।
खाँचिँदा के लाग्नु?
चोट लाग्नु। फुजरी नादा भनेको खुट्टा भाँचिनु होइन?
भयो भयो, समस्या छ?
छैन सर।
ओके, अर्को कुराकानीमा प्रवेश गर। यो पढ त एकचोटि ब वाला केस।
लेटर शब्दको सुरुमा
आउँदा उच्चारण हुन्छ।
आउँदा फ उच्चारण हुन्छ। ब लेटर शब्द सुरुमा आउँदा फ उच्चारण हुन्छ। फादा, फेउदा, फोदा, फाम रात।
ब वाला लेटर, कुन वाला लेटर रे?
फोदा हेर्नु,
ब वाला।
ब लेटर शब्दको कहाँ आएमा?
भेट्नु।
सुरुमा आउँदा।
सुरुमा आएमा के उच्चारण गर्ने रे?
फ।
फ। भनेपछि ब सुरुमा आयो, ब अगाडि आउँदा उच्चारण के गर्ने रे?
छाल राम्रो छुम सिम।
फ।
फ।
फ प्लस आ, the plus आ,
दा।
उच्चारण के भयो?
फादा।
फेरि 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 फेरि।
सुरुमा आएमा।
आदा।
फादा।
फा दा।
आदा भने के रहेछ?
समुद्र।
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 फ।
तल्लोमा आऊ बा, ब अगाडि आउँदा के हुन्छ भने भर्खर?
फ।
फे।
फ। फमा यच भनेको ए भएपछि फ प्लस ए के हुन्छ?
फे।
एउटा
अ र उमा जिरोको उच्चारण चाहिएन, टी वाला केसलाई के भन्थ्यौँ?
दा।
The plus आ,
दा।
दा।
उच्चारण के हो?
फेउदा।
फेरि फेरि।
फेउडा।
फेउदा। फेउदा भनेको के गर्ने छ?
सिक्नु।
सिक्नु।
यसको उच्चारण गर।
फोडा।
दा।
फेरि।
दा।
फेउदा।
तल्लो।
ओडा।
हेर्नु।
ब अगाडि आउँदा के हुन्छ?
फो।
फ, फ प्लस हो।
फो।
फो।
दा।
The plus आ,
फादा।
दा।
ए फोदा।
फोडा।
फेरि।
फोदा।
फो।
दा।
फेरि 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 फेरि।
फोडा।
फोदा।
के गर्नु?
हेर्नु।
छ समस्या। अर्को यो ब अगाडि आउँदा के हुन्छ अरे?
फाम।
फ प्लस आ फा, म मुनि आउँदा मको के नै हुन्थ्यो?
फाम।
फादिम।
उच्चारण
फाम।
फाम।
के भयो त उच्चारण? आम।
आम।
फाम।
आम भनेको रात,
रात।
अथवा यसलाई कटुस पनि भन्न पाइयो है, आनेवाला कटुस भयो।
हजुर।
कटुस।
अब भन त यसको उच्चारण के हुन्छ?
फाम रात।
फाम।
यसको उच्चारण के हुन्छ? यसको उच्चारण के हुन्छ?
फसु।
फेरि।
बसु हो कि फसु?
हेलो हेलो अञ्जनी।
यो ब अगाडि आउँदा भर्खर के हुन्छ भने हो? ब अगाडि आउँदा उच्चारण के हुन्थ्यो?
फ।
हजुर सर।
ब अगाडि आउँदा उच्चारण फ हुन्थ्यो।
फ स।
र स प्लस उ
सु।
फसु भनेको बस भयो। छ समस्या? समस्या कसैलाई छ?
छैन।
अर्को हेर, यो पढ त।
हुन्छ उच्चारण हुन्छ।
ज लेटर त्यो शब्दको सुरुमा हुँदा छ छ उच्चारण हुन्छ।
र।
जवाला लेटर शब्दको सुरुमा आएमा कुन वाला लेटर रे?
छ।
छ।
ज।
ज सुरुमा आएमा चाहिँ उच्चारण के गर्ने रहेछ? छ।
छ।
छ प्लस आ।
छ।
छ।
र मुनि आउँदा उच्चारण के हो?
छाल।
तर मुनितिर आउने प्रत्येक उच्चारणलाई काटेर उच्चारण गर्ने है। उच्चारण के हो?
छाल।
छाल।
छाल भनेको राम्रो। छाल भनेको के रहेछ?
राम्रो।
राम्रो हो। अब बिचरा यो ज वाला अक्षर अगाडि आउने बित्तिकै यसको उच्चारण के गर्ने भने हो?
जलाई छ।
छ प्लस ओ छो। स प्लस इ
सिम।
सिम।
म मुनि आउँदा
सिम।
उच्चारण पुरै।
पश्चिम।
फेरि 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 फेरि।
छोसिम।
सोसिम।
छोसिम भनेको होसियार।
सिम।
छोसिम भनेको के अरे?
होसियार।
यार।
यार। यसको
छारी।
छारी।
था र प्लस इ छारी भने के रहेछ?
छोसिम।
छारी भने के रहेछ?
स्थान।
सिट।
ठाउँ।
भयो। सिट अथवा यसलाई हामी के पनि भन्छौँ? स्थान पनि भन्छौँ।
छारी।
अब के गर भने अहिले हामीले अगाडि आउँदा हुने उच्चारण सर पढ्यौँ, ठिक छ?
छारी।
सबैले स्क्रिनसट गर्यो होला।
री छारी।
यो देखिरहेछ?
देखिरहेछ सर।
ब्ल्याकै आइरहेछ नि होइन? ल सबैजनाले सर र सकत एकचोटि।
देखिएन सर।
भोलिको लागि होमवर्क है। हेलो,
हजुर सर।
आइरहेछ नि आवाज?
आइरहेछ।
आछ सर।
ल यति साह्रो त सबैजनाले पहिला, अनि हामी अगाडि बढ्छौँ है। ल पहिला सबैजनाले यति साह्रो त, अनि हामी अगाडि बढ्छौँ है। देखिरहेछ, क्लियर छ नि होइन?
छ सर।
छाकु भनेको के हो सर?
घरिघरि बारम्बार, तिम्रो याद बारम्बार आइरहने भन्छौ नि होइन? छाक्कु भनेको बारम्बार घरिघरि। भयो अहिले है, अहिले है। के बुझेको छैन?
बुझेको।
बुझिया छ? ओके।
खुमाङ भने के हो सर?
हजुर,
खुमङ कि खुमाङ हो सर?
खुमङ हो है। खुमाङ भनेको पुवाल अथवा दुलो है।
प्वाल पार्नु।
सर यो अनि के मैले त बुझिनँ सर, खासी हो? ए खासी फर्निचर होइन, खागे खासी खाग
सबै उच्चारण मात्र लेख्ने है,
ए।
बुझ्यो?
पुल्ला भनेको नि प्वाल पार्नु होइन?
हजुर हो।
खासी भने चाहिँ के रहेछ? खासी सुने शब्द हो।
काँडा पढाएको थियो हिजो, याद छ?
टाढा सर?
काँडा।
काँडा काँडा काँडा।
ए टाढा।
मल्दा भनेको टाढा हो।
मल्दा भने टाढा। अनन्दा अनन्दा अनन्दा।
खन्नदा, फानाना, खानुल्ल,
आनन्द सिन्नादा।
फिन्नादा, मान्नादा, फिन्दुल्गी, फिन्दुल्गी।
गर्नु। भेट।
परेवा।
हजुर सर।
परेवा फिदुल्गी मिस।
पर्यो। फिदुल्गी।
खानुल्दा भने खनन्दा भने के रहेछ?
के अरे खानुन्दा?
खन खनन खन्नदा हो कि के?
खानु
खन्नदा।
खन्नदा भनेको पार गर्नु है,
ठाउँ पार गर्नु।
बाटो पार गर्नु।
खानुल्दा भनेको।
मान्नदा भने भेट्नु।
भयो।
खोगी खोमिन। फिनु फस बस। फिनाङ भनेको फेगो पेट। फल्दा टिप्नु। फरी फलिदा फरिदा। फोदा हेर्नु।
लिँदा भनेको फाल्नु।
हजुर। फिदा फेदा।
लिँदा।
दा।
तपाईँहरूले गुरुले यहाँ लेख्नु भएको छ बोर्डमा, यसलाई स्क्रिनसट पनि राख्नु होला है, तपाईँलाई सहज हुन्छ। अब यहाँ चाहिँ यो ऐश्वर्यको एडमिसनै भएको छैन। अब यो त यो लास्ट है, तपाईँले यो बारम्बार तपाईँलाई मौका दिएका छौँ हामीले है, किनभने क्लास नछुटोस् भनेर होइन। आयुषको भयो एडमिसनै भएको छैन, ऐश्वर्यको एडमिसन भएको छैन है। तपाईँलाई कोड दिएको थियो, कोडै राख्नु भएको छैन, आरके भनेर राख्नु भएको छ, खै कोडै राख्नु भएको छैन होइन। यसो चाहिँ नगर्नुहोस् ल है, यो रेगुलर क्लास हो, किन भन्दाखेरि तपाईँहरूको क्लास नछुटोस् भन्ने हेतुले गुरु र मैले चाहिँ एउटा के योजना गऱ्यो भने विद्यार्थीहरू ठिकै छ नि त, ठिक छ। तपाईँले चाहिँ यसो हो, अब एडमिसन अब अस्तिदेखि हाम्रो क्लास प्याकअप भइसक्यो हो, त्यसो भए हुनाले यो गुरुले लेखेको कुरालाई चाहिँ स्क्रिनसट राख्नुहोस् र तपाईँले देख्नुभयो नि क्लास रेकर्डेड भएको छ। तपाईँले कुनै बेला अप्ठ्यारो पर्दाखेरि गुरु त व्यस्त हुनुहुन्छ, उहाँलाई कुनै बेला उहाँको नम्बर तपाईँले गुरु त्यहाँ ठ्याक्कै होस्ट उहाँलाई चाहिँ वाट्सएपमा म्यासेज पनि छोड्न सक्नुहोला। उहाँ फुर्सदमा भएको बेला तपाईँलाई फोनमै रिसिभ गरेर पनि तपाईँले केही कुरा कन्फ्युजन छ भने फोन गरेर सोध्न सक्नुहुन्छ। यति सहज हुनुहुन्छ कि यति लिबरल स्वभावको हुनुहुन्छ हाम्रो गुरु कि उहाँले तपाईँलाई पढाइको सन्दर्भमा कम्प्रोमाइजै गर्नुहुन्न है। यो कुरा चाहिँ प्रश्न रहनु होला, किन भन्दाखेरि तपाईँ एउटा भविष्य बनाउने क्रममा हुनुहुन्छ। यसमा चाहिँ भोलि चाहिँ टोटली हाम्रो लिङ्क चाहिँ यो चेन्ज रहनेछ। मैले आजै गरौँ भनेको थिएँ, गुरुले भन्नुभयो होइन गुरु आजलाई एक दिन आउनु दिउँ नि त, किन भन्दाखेरि एडमिसन नभएको कोही साथीहरू छुट्नु भएको छ भने आजलाई आउन दिउँ गुरुले भनेपछि मात्रै मैले आज के भने गुरु र मैले सल्लाह गरेर त्यही सेम लिङ्क राख्या हो। भोलि चाहिँ लिङ्क चेन्ज हुनेछ, त्यही भएर क्लास नछुटोस्, एडमिसन नभएका साथीहरूले चाहिँ कृपया भोलि चाहिँ गरिदिनु होला, तपाईँलाई मैले अनुरोध गरेँ। गुरु।
हजुर गुरु।
म एकचोटि मलाई के भन्छ यो स्क्रिन सब म एडमिसनको लागि एकचोटि अकाउन्ट गर्ने भयो गुरु मैले।
ओके,
हजुर अफ गरिसक्यो हजुर, मलाई होस्ट एकचोटि मलाई दिनु, होस्ट मलाई दिइसक्यो त।
ओके, 1 मिनट ल।
हस् हस् गुरु, ल ल साथीहरू है, तपाईँहरूले चाहिँ
होस्ट मलाई दिनु होला है, होस्ट मलाई दिनु होला सर।
ए हो होस्ट पक्नु पक्नु, ए स्मृतिजी आइसक्नु भएको छ। ल
ओके मिस, 1 मिनट ल। गुरु।
स्क्रिन सेयरलाई चाहिँ अफ गरिसक्यो गुरु।
ओके, आजबाट हामीले डिजिटल बोर्डबाटै सुरु गरेका छौँ है क्लास।
हो, एकदम ग्रेट काम। हेर्नुहोस् त, डिजिटल बोर्डबाट क्लास छ तपाईँको लागि, यति सुविधाहरू छ तपाईँलाई, भए जतिको सुविधा छ, रेकर्डेड क्लास, पिडिएफ नोट, तपाईँलाई आवश्यक पर्ने सबै कुराहरू तपाईँले पाउनुहुन्छ। निश्चिन्त र ढुक्क रहेर तपाईँले चाहिँ गर्नु मैले अनुरोध गरेँ। एकैचोटि मैले यो अकाउन्ट हजुरको स्क्रिन सेयर भएको छ, मैले अकाउन्ट नम्बर सेयर गर्न पाएको छैन गुरु।
ओके, मैले ओके, म स्क्रिन सेयर अफ गरेर म हजुरलाई होस्ट दिइहालेँ है त।
हुन्छ गुरु, हुन्छ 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 हुन्छ। ल साथीहरू, भयो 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 गुरु, भयो।
अफ भयो।
ल एकैछिन साथीहरू, ल है त, भोलि लिङ्क चेन्ज हुने भएको हुनाले जसको बाँकी रहेको छ 4000 रुपियाँ पेमेन्ट गर्नु होला। 4000 ओन्ली, फुल कोर्स 6 महिनाको। हेर्नुहोस् त, होस्ट एकचोटि के त स्मृति म्यामलाई दिनुहोस् होस्ट, कि त मलाई दिनु त गुरु एकचोटि होस्ट माथि। ल एकछिन हल्ला, अब हल्ला हल्ला नगर्नुहोस्, हल्ला एकैछिन है साथीहरू। ल यसलाई स्क्रिनसट राख्नु होला र भोलि चाहिँ
म्यामलाई हजुरलाई होस्ट दिएँ।
ल अब चाहिँ भोलि चाहिँ तपाईँहरूले चाहिँ एडमिसन कन्फर्मेसन गरिकन रेगुलर क्लास चाहिँ लिनु होला। Thank you so much. ल अब यसमा चाहिँ अब कोरियनका साथीहरू स्मृति सेन्से त्यो म्युट अल गरिदिनु, त्यहाँ अप्सन म्युट पार्टिसिपेन्ट्समा गएर म्युट अल गरिदिनु।
ओके गुरु, म अफ भएँ है त।
स्मृति सेन्से हुन्छ हुन्छ, स्मृति सेन्से ल हस्, सबैलाई गुड नाइट। ल अब यसमा जापानिजको साथीहरू चाहिँ रहनु होला। यो रेकर्ड स्टप गरिदिन पाए हुन्थ्यो।
हेलो, होस्ट पाउनु भयो नि?
हजुर सर, होस्ट पाइसकेँ। हस्, thank you sir.
म काटिदिउँ।
हुन्छ हुन्छ।
ओके।
अब चाहिँ कोरियनहरू आउट हुनु होला है, कोरियन पढ्नेहरू आउट हुनु होला, जापानिज पढ्नेहरू मात्र बस्नु होला है। कोनवानमा मिनासान।
こんばんは、先生。
はい、こんばんは先生。
आइसक्नु भयो सबैजना? छैन होला है, एकछिन वेट गरौँ न, जोइन हुँदै हुनुहुन्छ होला। もうちょっと待ちますよね。もうちょっと待ちますよ。これ、誰ですか？1JK、多分。今日はなんで少ない、人数が少ないですね。どうしたんですか？画面見えますか？
はい、先生。
はい、見えます。
見えます。
大丈夫。はい。
先生、इमा नि इमा मो भनेको, इमा निमो भनेको के हो?
もうちょっअहिले पनि नै हो, सेम हो, इमानीमा भनेको नि। अहिले पनि।
सेन्से,
हाई।
ए 3:40को सुरु नै भइसक्यो। हिजो मेरो क्लास भएन।
43 रिलेसन राम्रो।
मलाई चाहिँ आउट गरिदिनु भयो नि तपाईँले।
तपाईँलाई?
मलाई चाहिँ आउट गर्नुभयो नि हिजो।
तपाईँलाई मैले तपाईँको नाम के थियो?
अमृता।
मैले आउट त गरेको त थिएन त, कसरी आउट भयो?
त्यही त, खोइ त्यो हुँदै पछि मैले 9:30 बजीसम्म कति त्यो जोइन हुन खोज्यो, हुँदै भएन।
अमृता भनेर ए, कोरियन भाषालाई आउट गर्न खोज्दाखेरि तपाईँलाई भएछ है क्या?
त्यही त त्यो आउट गर्ने भन्दै हुनुहुन्थ्यो, अनि त्यो हुँदा हुँदै मलाई नै आउट भएछ कि। अनि पछि मैले कति जोइन गर्न कति उ गर्यो, हुँदै भएन। हिजो मैले त यो ग्रामरहरू गर्नै पाएन नि।
सरी, ग्रामर एकदम सजिलो छ है। यो स्वदेश भनेको चाहिँ म एकचोटि तपाईँलाई भनिदिन्छु है त। स्वदेश भनेको चाहिँ जस्तो छ भन्ने अर्थ लाग्छ।
हुन्छ।
अनि त्यो चाहिँ मास फर्मलाई मास हटाएर स्वदेश जोड्ने हो। मास फर्मको मास हटाएर, जस्तै खारी मास छ भने खारी सो हुन्छ, खाई मास छ भने के अरे, जस्तै ओची मास छ भने ओची सो भयो होइन। जस्तै अर्को के हुन्छ, अरू अरू बेङ्क्योसी मास छ भने बेङ्क्यो सुरु सो भने जस्तो बेङ्क्यो सिसो सिसो हुन्छ होइन।
हजुर।
यसरी सो भनेको चाहिँ मास हटाएर लाउने हो।
हजुर।
अनि त्यसमा चाहिँ
अनि फेरि चार ग्रुप
हजुर।
1 ग्रुप 2हरू पनि त्यो छुट्याउनु पर्दैन?
छुट्याउनु पर्दैन, सबैमा स्वदेश लाउने हो, मास हटाएर स्वदेश लाउने।
ए, मास हटाएर स्वदेश लाउने। हस् हस्।
स्वदेश लाउने हो। अनि ई एडजेक्टिभमा चाहिँ ई हटाएर स्वदेश लाउने, अनि ना एडजेक्टिभमा चाहिँ ना हटाएर स्वदेश लाउने।
हजुर।
त्यो भनेको जस्तो छ, जस्तै इमानिमु अहिले आज पढ्दा बुझ्नुहुन्छ। अहिले के वा आमेगा फुरी स्वदेश भनेको आज पानी पर्ला जस्तो छ हुन्छ नि, आफूले गेस गरेको कुराहरू हुन्छ नि, लेख्दा चाहिँ त्यो स्वदेश हुन्छ।
ए ए।
अनि यो एकचोटि त्यो अरू साथीहरूसँग नोटमा कोहीसँग मिल्दैन है, साथी हुनुहुन्छ अरू कोहीसँग?
हजुर।
अरू
ग्रुपमा हुनुहुन्छ होला नि त, अनि ग्रुपमा लेखेको बुक।
ग्रुपमा छ नि, मैले ग्रुपमा नि मेसेज गरेको थियो, जोइन नै भएन भनेर।
ए ए ए ल, मैले हेरिनँ, ग्रुप म्यासेज हेर्नु पर्ने रहेछ है।
त्यही त, म कति 9:30 बजीसम्म उ ग्रामरहरू लेखाउनु हुन्छ भनेर उ गर्यो, अनि पछि त्यसपछि चाहिँ अनि हुँदै भएन।
ल ठिक छ। एकदम सजिलो छ यो लेसन, केही बुझ्नु पर्दैन, यति हो यो स्वदेश। जस्तै अब ओइसी छ भने ओइसीलाई ई हटाएर ओइसी स्वदेश, मिठो छ, मिठो जस्तो छ हुन्छ नि होइन। अनि त्यस्तै
ए ए, अनि नाकेउसीलाई?
केउसीमा चाहिँ ना हटाएर स्वदेश लाउने। गेङ्की छ भने गेङ्की स्वदेश हुने भयो होइन, हेल्दी हेल्दी छ कस्तो छ भन्ने हुने भयो।
ए ए ए। ए ए ए, हुन्छ।
अनि अर्को फर्म चाहिँ कि मास छ, ते भबको ते फर्म प्लस कि मास छ। भबको ते फर्म भनेको जस्तै खाते कि मास, ताबेते कि मास, नेते कि मास, मिते कि मास हुन्छ नि, यस्तो चेत्तो मात्ते कि मास, वेट गरेर एकछिन वेट गरेर आउँछु भन् साथीलाई तोमोदाची नि चेत्तो मात्ते कि मास हुन्छ नि, अलिकति वेट गरेर आउँछु हो, यस्तो ते फर्म प्लस कि मास लाग्छ।
ए ए
एकदम सजिलो छ, बुक मात्र पढ्नुभयो भने पनि सबै बुझ्नुहुन्छ तपाईँले।
ए, जस्तै इत्तेकिमास भनेर जस्तो गएर आउँछु भने जस्तै।
जस्तै गएर आउँछु, इत्तेकी चेत्तो कोम्बिनी इत्तेकी मास, कोम्बिनी गएर आउँछु, कोम्बिनी दे खाते कि मास, कोम्बिनीमा किनेर आउँछु हो।
ए
यस्तो यस्तो सजिलो छ, एकदम सजिलो छ हिजोको लेसन चाहिँ, टेन्सन गर्नै पर्दैन।
ए, हुन्छ हुन्छ हस् हस्, हुन्छ हुन्छ, सुरु गर्दा हुन्छ।
आज पढ्दाखेरि बुझिन्छ।
हस्।
हुन्छ है। ल, आज किन 22 पार्टिसिपेन्ट?
हस्, हुन्छ हुन्छ।
भनिदिनु है फेरि लास्टमा चाहिँ।
हजुर,
मिनिङ पनि पछि इन्डमा चाहिँ एकचोटि रिभिजन गरिदिनु।
मिनिङ पहिला हेरौँ न, त्यसो भए मिनिङ भनिदिन्छु है म सुरुमा, मेरो बुकमा भएको जति भनिदिन्छु, अनि तपाईँहरूकोमा भएको
भनिदिनुहोस् भने चाहिँ अलिक सजिलो हुन्छ लेसन पढ्दा।
ल, मिनिङबाट सुरु गरौँ है त। मिनिङ लेसन 43 को के छ पहिला, फुएमास भनेको बढ्नु, फुएमास भनेको बढ्नु है। त्यस्तै हेरिमास भनेको घट्नु। जस्तै आयात निर्यातहरू बढ्ने घट्ने हुन्छ नि, यति बेर के हुन्छ, आयात बढ्यो भने फुएमास भयो, घट्यो भने हेरिमास भयो। त्यस्तै आगारिमास भनेको बढ्नु, त्यो पनि बढ्नु, के बढ्नु, मूल्य बढ्नु। सागारिमास भनेको घट्नु, के घट्नु, मूल्य घट्नु। किरेमास भनेको बाँच्नु भनेर दिएको रहेछ यहाँनिर, बाँच्नु। किरेमास भनेको चुडिनु है, चुडिनु। तोरेमास र किरेमास, किरेमास भनेको चाहिँ बाँच्नु भनेर दिएको रहेछ नेपालीमा चाहिँ। किरेमास भनेको खास त
चुडिनु छ।
यहाँ ब्रेक भयो यहाँ त।
हजुर
चुडिनु है हाम्रो।
भाँचिनु, भाँचिनु हो, भाँचिनु हो। जस्तै हिजो पनि मैले
चुडिनु भाँचिनु।
एनो हादागा किरेमास भनेर भन्यो भने रुखको हाँगा भाँचिन्छ भन्ने अर्थ लाग्छ है, भाँचिनु, भाँच्नु भनेर दिएर रहेछ यहाँनिर, म त बाँच्नु भनेर सोचिरहेँ। ल, तोरे मास भनेको के हो? चुडिनु। तोरे मास भनेको चुडिनु है। अनि ओची मास भनेको खस्नु। नाकुनारी मास भनेको हराउनु या मर्नु भन्ने अर्थ लाग्छ है। ज्योबुना भनेको बलियो, हेन्ना भनेको असामान्य।
सामान्य बाहेक सामान्य असामान्य अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भयो भने असामान्य हेन भन्छ है, हेन। तर हेन भनेको चाहिँ एकदम नराम्रो अर्थ लाग्छ है। हेन हितो हुन्छ नि, अलिकति कस्तो खालको मान्छे रहेछ भन्दाखेरि हेन हितो भनेर भनिन्छ क्या, अलिकति नराम्रो उसमा लाग्छ है।
अनौठो होइन
हजुर, अनौठो, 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 अनौठो।
हेन भनेको अनौठो।
त्यस्तै के छ अर्को? सियावा सेना भनेको खुसी, खुसी हुनु। सियावा सेना हितो भन्यो भने खुसी भएको व्यक्ति भन्ने जनाउँछ। उमाई भनेको स्वादिष्ट, माजुई भनेको खराब स्वाद भएको। माजुई भनेको अर्को पुवर भन्ने पनि हुन्छ है। माजुई, माजुई नै हितो भन्यो भने एकदम पुवर कन्डिसनको हितो भन्ने अर्थ लाग्छ है, पुवर। चुमारा नाइ भनेको बोरिङ, गासोलिन भनेको पेट्रोल, he भनेको आगो, दाम्बो भनेको हिटर, रेबो भनेको एयर कन्डिसनर कुलर, रेबो भनेको कुलर, दाम्बो भनेको हिटर, सेन्सु भनेको सेन्स, सेन्स इङ्ग्लिसको सेन्स है। इमानिमो भनेको अहिले पनि, अहिले पनि। वा भनेको वा भइहाल्यो। खाइन, खाइन, खाइन भनेको चाहिँ कर्मचारी नै भन्ने, खाइसाइन जस्तै खाइन भनेको नि कर्मचारी नै हो है, काम गर्ने व्यक्ति, त्यहाँको समूहको सदस्य, समूहको
वा भनेको हुन्छ।
हजुर,
वा भनेको वा नै हुन्छ।
वा भनेको, वा भनेको वा, वाउ भनेको क्या, वाउ भनेको इङ्ग्लिसको वाउ भन्छ नि, वाउ भन्दा उनीहरूले चाहिँ वाउ भन्दैन, वा भनेर भन्छन् क्या जापानिजमा चाहिँ। खाइन भनेको चाहिँ समूहको सदस्य, जस्तै खाइन भनेको चाहिँ सुपर मार्केटहरूमा काम गर्ने व्यक्तिहरूलाई पनि खाइन भनिन्छ होइन। जस्तै कुनै कम्पनीमा काम गर्ने व्यक्तिलाई चाहिँ खाइन, खाइन। अब खाइसामा काम गर्ने व्यक्तिलाई चाहिँ खाइसाइन भनिन्थ्यो भने अब जस्तै सुपर मार्केटहरूमा काम गर्ने व्यक्तिलाई चाहिँ खाइन भनिन्छ है, खाइन समूहको सदस्य। Then तेकितोना भनेको उपयुक्त, नेनरे भनेको उमेर, न्यु के हो जिउ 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 न्यु सिउन्यु, सिउन्यु सरी सिउन्यु, सिउन्यु भनेको आय, आय भनेको एनुअल इन्कमहरू हुन्छ नि, त्यसलाई सिउन्यु भन्छ। त्यस्तै पित्तारी भनेको ठ्याक्कै फिट आउनु क्या, फिट आउनु, मजाले फिट। पित्तारी भनेको चाहिँ एक्ज्याक्ट फिट हुनु, एक्ज्याक्ट फिट भयो भने पित्तारी भन्छ। सोनो उयो भनेको यसको अतिरिक्त, सोनो उयो यसको अतिरिक्त, अतिरिक्त। तो इमास भनेको भनिन्छ भन्ने अर्थ लाग्छ है। अरू केही छ तपाईँहरूकोमा एक्स्ट्रा?
बाह्र रोज भन्दो रहेछ।
बाह्र भनेको रोज हो, रोज, रोज फ्लावर।
दोराम्बो भनेको ड्राइभिङ।
अरू?
के रोजलाई के भन्छ अरे?
बाह्र।
बाह्र भन्छ, बाह्र। अर्को के भन्नुभयो?
अनि ड्राइभिङ।
ए दोराइबा, दोराइबा ड्राइभर।
दोराइबु भन्छ, दोराइबा।
अरू के छ?
सोनो उइएको के भन्नु सोनो उइएको।
याइमास।
दोहोऱ्याइबु भन्नुभएको।
दोराइबु भनेको त दोराइबु सुरु ड्राइभरलाई दोराइबा भन्छ, दोराइबा, दोराइबा।
दोराइबु चाहिँ ड्राइभिङ सेन्से, यसलाई उन्तेन पनि भन।
ड्राइभिङ, दोराइबा भनेको चाहिँ ड्राइभर।
ए, उन्तेन भनेको हिरागानामा ल्याउँदा यो चाहिँ काताकानामा हुनुभयो।
ड्राइभिङ इङ्ग्लिसबाट आएको भयो नि त, त्यही भएर काताकानामा हुने भयो। इङ्ग्लिसबाट आएको वर्ड हो नि त ड्राइभिङ भन्ने, त्यही भएर। अरू के छ?
गासोलिन।
गासोलिन भनिसकेँ मैले अघि। गासोलिन भनेको ग्यास, पेट्रोलियम पदार्थ।
सोनो उइएको सेन्से के भन्नुभयो?
सोनो भनेको त्यसको अतिरिक्त, त्यो बाहेक भने जस्तै हो क्या, त्यो बाहेक भने जस्तो। सोनो उयो भनेको त्यो त्यसको यसको अतिरिक्त भनेर भनेको छ।
ए रिउ पनि छ नि सेन्से, रिजन।
रियो भनेको रिजन हो, कारण, कारण हो। अरू केही छ?
आयामारिमास छन्।
आयामारी मास भनेको सरी भन्नु, के भन्नु, माफी माग्नु कोहीसँग।
त्यो र गोमेनासाई पनि त्यस्तै हो सेन्से।
आइएमआई।
गोमेनासाई भनेको, गोमेनासाई भनेको सरी भयो, आयामारी मास भनेको एउटै हो।
जस्तै गल्ती गर्ने, ठुलै गल्ती गरेको छ भने चाहिँ आयामानी मास हुन्छ नि, सरी भन्नुलाई आयामानी मास।
यतापट्टि सुन, यतापट्टि आफ्नै ठाउँमा।
सिरिआइमास।
हजुर।
सिरिआइमास।
सिरिआइमास। सिरिआइमास भनेको चिन्ने, परिचित हुनु, परिचित हुनु।
इमा निमो भनेको चाहिँ
अहिले पनि भनेको।
अहिले पनि।
अहिले पनि।
यो पित्तारी भन्ने ठ्याक्कै ठिकै कस्तो खालकोमा प्रयोग हुन्छ?
एक्ज्याक्ट पित्तारी, जस्तै कुचुहरू हुन्छ नि, कुचुगा पित्तारी आइमास्ता भनेर भन्यो भने जुत्ता चाहिँ एक्ज्याक्ट फिट भयो हुन्छ नि, साइजमा, आफ्नो साइजमा मिल्नु के, त्यसलाई पित्तारी भन्छ। पित्तारी आइमास्ता।
प्रयोग हुन्न?
हजुर।
कपडाहरूमा।
कपडाहरूमा नि युज हुन्छ, कपडाहरूमा नि हुन्छ, कपडाहरू जुत्ताहरू जेमा पनि लाउन मिल्छ पित्तारी। साइज मिल्नु क्या टक्क पित्तारी। जस्तै हानासी पनि हुन्छ, साइज मात्र नभएर, जस्तै सोनो हानासी र पित्तारी आइमास्ता, जस्तै पहिलादेखि उनीहरूले गेस गरिरहेको थिए अनि त्यो कुरा ठ्याक्कै मिल्यो भनेदेखि पित्तारी आइमास्ता भन्ने हुन्छ, त्यो कुराहरूमा पनि मिल्छ है, साइजमा मात्र नभएर। हानासी र पित्तारी देश। ल अब लेसन जाऊँ है त।
एउटै शब्दलाई पनि कति धेरै बोल्दो रहेछ।
हजुर। एउटै कुरालाई धेरैवटा भन्ने तरिका हुन्छ।
सेन्से राकुना भनेको?
राकु भनेको इजी हुनु क्या, सजिलो, सजिलो। राकु।
यो सिवा सेन्से सियावासे भन्नु र उरेसी भन्नु सेम होइन त? खुसी नै।
सियावासे भनेको खुसी, उरेसी भनेको पनि खुसी नै हो। उरेसी भनेको उरेसी देश नै खुसी छु भन्यो, सियावासे भनेको पनि सेम हो, सेम हो भन्ने मात्र तरिका मात्र फरक हो।
सेन्सेई, पित्तारी तो चोद्दो कोतातु कोतो नो इङ्ग्लिस同じですか？
च्योदो भनेको ओनाजी ओनाजी जस्तो हो, पित्तारी भनेको नि एक्ज्याक्ट हो, च्योदो भनेको पनि एउटै एउटै हो। पित्तारी। ल अर्को जाऊँ है त बुकमा। ल इमानिमो आमेगा फुरिसोदेश, अहिले पनि पानी पर्ला जस्तो छ भन्यो। त्यस्तै च्योतो किप्पु ओ खाते कि मास, अलिकति कित्ते भनेको के हो अरे, सरी किप्पु टिकट, टिकट किनेर आउँछु भने है। किप्पुगा खाते कि मास, टिकट किनेर आउँछु। त्यस्तै उवागिनो बोतानो तोरे सोदेश, उवागी भनेको के हो? माथि लाउने कुराहरू, जस्तै ज्याकेटहरू सर्टहरू, तिनीहरूको के भयो उवागी भनेको चाहिँ माथिबाट लाउने, ज्याकेटको भन्न, ज्याकेटहरू भन्न खोजेको है। ज्याकेटहरूको चाहिँ बटन चाहिँ के गरे जस्तो छ, तोरे सोदेश हो, चुडेला जस्तो छ भन्यो। आ होन्तो देशने, आ हो रहेछ, दोमो आरिगातो गोजाइमास्ता, धेरै धेरै धन्यवाद भन्यो। त्यस्तै आता ताखा कुनारी मास्ता ने के भन्छ, न्यानो भयो है भनेर भन्यो। ए मोसुगु साकुरागा साकी सोदेश ने, छिटै साकुरा चाहिँ खुल्ला जस्तो छ भनेर भन्यो। दोइचुनो रिङ्गोनो केकी देश दोजो, जर्मनको स्याउको केक हो, लिनुस् भनेर दियो। वा ओइसी सोदेश ने इतादाकी मास, वाउ मिठो होला जस्तो छ, धन्यवाद इतादाकी मास भनेर खायो उसले, सुरु गरे है भनेर।
लिन्छु है भन्न खोजे भने चाहिँ आफैले।
हजुर।
लिन्छु, मिठो रहेछ लिन्छु है भनेको होइन, खान्छु है भन्न खोजेको होइन।
हो लिन्छु है भनेर भने जस्तै हो। इतादाकी मास भनेको मोराई मास भने जस्तो हो क्या यहाँनिर। इतादाकी मास भनेको सुरु गर्छु भन्दा पनि मोराई मास भने जस्तो हो क्या। मोराई मासको फर्म इतादाकी मास भनेर पढेको थियौँ नि, हो त्यो चाहिँ हो है यहाँनिर चाहिँ। कोनो आरुबाइतो यो सासो देशने क्युरियो मो इसी सिगोतो मो राकु सोदाने दासी। यो पार्ट टाइम जब चाहिँ राम्रो छ जस्तो छ, स्यालेरी पनि राम्रो छ, काम पनि सजिलो छ भने है। राकु भनेको सजिलो।
खानतान भनेको राकु र खानतान भनेको एउटा एउटै हो है। खानतान दासी सजिलो छ भन्न, सजिलो पनि छ भने है। डेमो योरुनो जिउनिजिकारा आशा रोकुजी मादे देश हो, तर 12 बजीदेखि बेलुकाको 12 बजीदेखि बिहानको 6 बजीसम्म हो भने। चिर्योगा थारीमा सेन्ने डकुमेन्ट चाहिँ पुगेन है भन्यो। नानमाई देशका कतिवटा पुगेन भन्छ सोध्यो। सुगु कपी मास छिटै इमिडिएटली तुरुन्तै कपी गरेर आउँछु भन्यो। डकुमेन्ट चाहिँ पुगेन है भनेर भन्यो एउटाले। अनि अर्कोले कति पुगेन म तुरुन्तै कपी गरेर आइहाल्छु भनेर भने है। च्योत्तो देखा मास अलिकति बाहिर गएर आउँछु भन्यो। नान्जी गोरो खाइरी मासका कति बजे फर्किनुहुन्छ भनेर सोध्यो। योजी मादे नि खाएर चुमरी देश 4 बजीसम्म चाहिँ फर्किने विचार छ भन्यो। कोकोमादे दाइजोबु देशका?
सेन्से फोन नम्बरको एकचोटि।
कोनो आरुबाइतो यो सासो देश ने भनेको यो पार्ट टाइम जब चाहिँ राम्रो छ जस्तो छ है भन्यो। यो सासो इबाट आएको है यो सासो। त्यस्तै क्युरियो म इसी स्यालेरी पनि राम्रो छ, सिगोतो म राकुदासी काम पनि के छ सजिलो छ भन्यो। डेमो योरुनो जिउनिजिकारा आसानो रोकुजी मादे देश हो, तर बेलुकाको 12 बजीदेखि बिहानको 6 बजीसम्म हो भन्यो अर्कोले चाहिँ।
सेन्से यो राकु र खान्तानमा सेम भन्नुभयो?
बुझ्नुभयो? अँ, उस्तो उस्तै हो। राकु भनेको सजिलो हो क्या।
राकु राकु मास हो, मास फर्ममा।
राकु मास होइन, राकु भनेको राकी मास हुँदैन। राकु भनेको चाहिँ यो त्यो के भन्छ उसमा नाउन भनौँ न, नाउन हो, नाउन।
नाउन हो। अनि यो यी मासको यो सा सो भन्नुभयो?
अँ, यो सासो यी मासबाट आएको।
ए हस्।
यो यसासो भनेको सेन्से बुझेन।
यो सासो भनेको राम्रो छ भनेको क्या, यो इको इ यो इबाट आएको क्या यो सासो। यो इ छ नि, यो इ देश, यो इ भनेको राम्रो हो नि त होइन, त्यही भएर यो सासो भनेको राम्रो जस्तो छ भनेको।
यी हटेर सा लागेको पछाडि।
यी हटाएर सा लाएको, यो सासो लाएको, यो सा लाएको।
यो त हामीले पढेको थिएन।
अँ, पढ्नु भएको छैन होला यो सा लाएर। ओमोइको ओमोसा भनेर पढाइदिनु नि हो, त्यस्तै हो। यो इको यो सा।
ए I sensei आयो।
ल सुगिवा सुकी। ल यहाँ पनि इमानिमो रहेछ है। इमानिमो हिगा खिए सोदेश, अहिले पनि आगो चाहिँ निप्ला जस्तो छ भन्यो। निमोचुगा ओची सोदेश, सामान चाहिँ खस्ला जस्तो छ या झर्ला जस्तो छ। आस्तावा ओकु आचुकु सरी आस्तावा आचुकु नारी सोदेश, भोलि चाहिँ गर्मी होला जस्तो छ नारी सोदेश। त्यस्तै कोतोसिवा युसिचुगा हेरी सोदेश, यसरी चाहिँ एक्सपोर्ट चाहिँ घट्ला जस्तो छ भन्यो। एक्सपोर्ट चाहिँ घट्ला जस्तो छ भन्यो। कोनो रेउरीवा माजु सोदेश, यो खानेकुरा चाहिँ नमिठो जस्तो छ भन्यो। खानो वा यासासी सोदेश, ऊ चाहिँ के भन्छ यासासी दयालु जस्तो छ भने है, सरल या दयालु जस्तो छ भने। कोनो चुकुएवा ज्योबु सोदेश, यो चेयर चाहिँ बलियो जस्तो छ भने। चेत्तो नमिमोनो खातेकी मास, अलिकति पिउने कुरा किनेर आउँछु। चेत्तो देनवा हो खाकेदेखि मास, अलिकति फोन गरेर आउँछु। चेत्तो सोकुजिस्तेकी मास, अलिकति खानेकुरा यसरी खाएर आउँछु भने सोकुजिस्ते सिते मास भनेको।
सेन्से चोत्तोलाई एकैछिन भन्न मिल्ला कि मिल्छ कि मिल्दैन त्यो सेन्टेन्स?
एकैछिन मिल्छ, मिल्छ, एकैछिन एकैछिनै हो। चेतो भनेको अलिकति अलिकति भन्छौँ नि हामी, अलिकति र एकैछिन एउटा एउटा हो नि त, दुइटा युज गर्न मिल्छ।
एकैछिन है खाना खाएर आउँछु नि भन्ने खालको होइन यो सेन्टेन्स?
एकैछिन खाना खाएर आउँछु, एकैछिन मिस गरेर आउँछु, एकैछिन। मिल्छ। यहाँनिर नबुझ्ने वर्ड केही छ त छैन है? हेरी मास भनेको घट्नु भइहाल्यो, खिए मास भनेको निभ्नु, ओची मास झर्नु, नारी मास हुनु। यासासी, यासासी भनेको थाहा छ है?
सजिलो।
सरल या दयालु, सरल या दयालु भन्ने जनाउँछ है, सरल या दयालु। खानुजी भनेको यहाँनिर हजुर।
सेन्सेई हेरी र यो उ ए फु ए चाहिँ त्यो निर्यातमा मात्र लाग्ने हो कि अरू चिजहरूमा पनि लाग्छ? घटबडको कुराहरू।
घटबडको कुराहरू जस्तै अरूमा पनि लाग्न सक्छ, यसमा मात्र हुन्छ भन्ने हुँदैन। जस्तै केमा लाग्न सक्छ भन्दाखेरि हेरी मास, हेरी मास, के भन्छ, जस्तै उस जस्तै अन्नहरू हुन्छ नि, अन्नहरूको चाहिँ एकचोटि अलिकति घट्ला जस्तो छ भन्दा पनि लाग्छ होला हेरी मास।
खावागा हेरिमास।
जस्तै खावाको हेरी मास, खावा, खावा भनेको खोला।
हजुर।
अह हुँदैन त्यो त, खावाको हेरी मास त।
खोलाको पानी घट्यो भन्दा।
खावाको हेरी मास खावानो मिजुगा हेरी सोदेश। खावानो मिजु भन्नु पर्यो, खावा होइन, खावानो मिजुगा हेरी सोदेश घट्ला जस्तो छ। खावानो मिजुगा हेरी मास, खावानो मिजु हेरी मास हुन सक्छ। खावानो मिजुमा हेरी मास लाग्न सक्छ है घट्नु। त्यो सामानहरू पनि घट्ने बढ्ने हुन्छ नि, त्यसमा पनि हेरी मास लाग्छ। तर सामानको नेदान प्राइसमा घटबड भयो भने चाहिँ फेरि के हुन्छ? फुए मास र सागरी मास र आगारी मास, आगारी मास र सागरी मास, सागरी मास र आगारी मास हुन्छ है नेदान भयो भने चाहिँ।
आगाडी सागरीमा। त्यहाँदेखि किरे मास हिमागा किरे मास भनेको के हो? चुडिनु होइन?
हिमोगा किरेबास भनेको डोरी चुडिन्छ भनेको। हिमोगा किरिमास, हिमोगा।
अनि तोरे तोरे मासको चाहिँ बोतानगा तोरे मास भनेर त बटन फुस्किनु होइन?
बटन फुस्किनु, फुस्किनु। ल खाइमा मजा है त। माइनिची तानोसी सोदेश, हरेक दिन रमाइलो जस्तो छ भन्यो। हायासीले भन्यो कोरे दोनाता नो स्यासिन देशका, यो कसको फोटो हो भनेर सोध्यो। सुमित्रले भन्यो मुसुको नो हान्सु देश, मुसुको भनेको छोरा, हान्सु हो भन्यो। उन्दो खाइनी नो तोकी तोत्ता स्यासिन देश, के भन्छ स्पोर्ट्स डेमा खिचेको फोटो हो भन्यो। स्पोर्ट्स डेको बेलामा चाहिँ हान्सु भनेको नाम,
हान्सु भनेको ए,
नाम भनेको है हान्सु, मुसुको नो हान्सु देश भनेको नाम हान्सु हो भनेको। अब हायासीले भन्यो गेङ्की सो देश ने, हेल्दी जस्तो छ है भन्यो, एकदम के चियरफुल टाइपको हेल्दी टाइपको छ है भन्यो। सुमित्रले भन्यो ए हान्सुवा हासिरु नोगा हायाइन देश हो, हान्सु चाहिँ कुद्नको लागि के छ एकदम छिटो छ भन्यो। निहोन नो शोगाकु निमो नारेते तोमोदाची मो देखिते माइनिची तानोसी सोदेश, जापानको प्राइमेरी स्कुलमा पनि बानी नारेते भनेको बानी परेर भनेको है। तोमोदाची मो देखिते साथी पनि बनाएर माइनिची तानुसी सोदेश सधैँ रमाइलो जस्तो छ भन्यो। हायासीले भन्यो यो कात्ता देश नै, त्यो चाहिँ राम्रो भयो है भन्यो। कोचिरानो कातावा ओकुसान देशका, यहाँको यो साइडको व्यक्ति चाहिँ यो यहाँ यो व्यक्ति चाहिँ वाइफ हो भनेर सोध्यो। किरैना काता देश नै, एकदमै राम्री हुनुहुँदो रहेछ है भन्यो। सुमित्रले भन्यो आरिगातो गोजाइमासु धन्यवाद। चुमावा इरो इरो ना कोतो नि क्योमी गा आत्ते इस्यो नि इरो तो ओमोसिरो देश हो। के भन्छ वाइफ चाहिँ विभिन्न कुराहरूमा इन्ट्रेस्ट भएर सँगै भयो भने चाहिँ एकदम ओमोसिरो इन्ट्रेस्टिङ हुन्छ, ओमोसिरो र के भन्छ इन्ट्रेस्टिङ छ भन्यो। सो देशका हो र भन्यो। तोकुनी रेकिसीगा सुकिदे जिखानगा आरेबा फुरुई माची हो आरुइतेमास। स्पेसल्ली हिस्ट्री मनपर्ने भएकोले, हिस्ट्री मनपर्ने भएकाले टाइम भएको बेलामा चाहिँ पुरानो मन्दिरहरू चाहिँ आरुइते हिमास भनेको हिँड्ने गरेका छौँ, डुल्ने गरेका छौँ भनेर भन्ने है। यहाँसम्म ठिक छ? ल अब पालो पालो पढौँ है त। एलिजा सान र अमृता सान है।
सेन्सी त्यो त्यो माची भनेको कस्तो बाटो होइन?
माची भनेको सहर, मिची भनेको बाटो।
ए अँ अँ, मन्दिर भन्नुभयो जस्तो लाग्यो।
मिची भनेको बाटो। माची, माची है, माची माची हो आरुइते मास। मैले मिची भने?
होइन, सहर के मन्दिर भने जस्तो लाग्यो।
ए सहर, सहर, सहर चाहिँ घुम्ने गरेका छौँ भनेको है। सहर, सहर।
यो क्युमी भने नि के हो?
केउमी भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट लाग्ने।
इन्ट्रेस्ट।
केउमीगा आत्ते, उसमा इन्ट्रेस्ट भएर चाहिँ इरो इरो न कोतोनी केउमीगा आत्ते, विभिन्न कुराहरूमा इन्ट्रेस्ट भएर चाहिँ सँगै भयो भने चाहिँ इन्ट्रेस्टिङ हुन्छ अरे भनेर भने है। ल अब एलिजा सान र अमृता सान। एलिजा सान कतिजना छ? दुईजना है। एलिजा सान हायासी सान, अमृता सान सुमितो सान।
はい、先生。
सुमितो।
これどなたの写真ですか？
息子のハンスです。運動会の時撮った写真です。
元気そうですね。
ハンスは走るのが速いんですよ。日本の小学校にも慣れて友達もできて毎日楽しそうです。
毎日楽しそうです。
よかったですね。こちらの方は奥さんですか？きれいな方ですね。
ありがとうございます。妻はいろいろなことに興味があって一緒にいるとおもしろいんですよ。
そうですか。
特に歴史が好きで時間があれば古い街を歩いています。
ठिक छ है। यो सेचुमे गर्न सक्नुहुन्छ? सेचुमे चाहिँ अमृता सान सेचुमे यस्तै कुदासाई।
खै कोरे दोनाता नो स्यासिन देशका यो कसको फोटो हो? ए दोनाता कसको फोटो हो? मुसुको नो हान्सु देश, छोराको अनि हान्सु भनेको चाहिँ नाम हो चाहिँ?
छोरा नाम हो, नाम हो।
ए अनि उन्दो खाइनो तोकी, उन्दो खाइ भनेको उन्दो खाइनो, ए उन्दो खाइनो त्यो बेला खिचेको खिचेको फोटो हो,
स्पोर्ट्स डे। स्पोर्ट्स डे को बेलामा को फोटो हो।
दिएको।
खिचेको फोटो हो। अनि गेन्की सो देस्ने, ठिक छ है भनेको।
हेल्दी हुनु त, हेल्दी भने अलिकति फिट एन्ड फाइन भन्न खोजेको, एकदम चियरफुल पर्सन हुँदो रहेछ भन्न खोजेको क्या, एकदम चियरफुल छ क्या भने।
हेल्दी। अनि ए हान्सु चाहिँ अनि हान्सु चाहिँ हाँसिरुनुगा दौडिन छिटो हायाइन देसियो, छिटो छ, छिटो छ भनेको। अनि जापानको स्योगाको निमो, स्योगाको भनेको
प्राइमेरी स्कुल के भन्छ?
ए प्राइमरी स्कुल नारेबा
नारेते।
नारेते, ए नारेते तोमदाची मो देखेते माइनिची तानोसिन देश तानोसी सो देश भनेको जापानको प्राइमरी स्कुल पनि खोइ मलाई राम्रोसँग आएन सेन्से भन्नै।
जापानको प्राइमेरी स्कुलमा पनि नारेते भनेको चाहिँ बानी परेर अनि के अरे
ए बानी परेर साथी साथी पनि बनेर हरेक दिन रमाइलो छ, रमाइलो छ।
पनि बनाएर रमाइलो।
अनि राम्रो छ।
रमाइलो जस्तो छ भन्नु। रमाइलो।
अनि राम्रो छ है, राम्रो छ है भने योकात्ता देश नि। अनि कोचिरानो राम्रो, ए राम्रो भयो है।
राम्रो भयो है भनेको।
अनि कोचिरानो यहाँको खाता वा यहाँको खाता वा ओकुसान देशका किरेन खाता देश नि।
यो व्यक्ति भन्न खोजेको है। यो व्यक्ति चाहिँ यहाँ उहाँ चाहिँ भन्छ नि हामी नेपालीमा, उहाँ चाहिँ उहाँ चाहिँ
यहाँको तरिका। ए उहाँको उहाँ चाहिँ ओकुसान देशका ओकुसान भनेको उहाँ चाहिँ ए उहाँको उहाँको वाइफ चाहिँ राम्री किरेन खाता देश नि।
वाइफ। राम्रो।
राम्री राम्री हुनुहुन्छ है।
राम्री।
अनि धन्यवाद भन्यो। अनि चुमा वा इरो इरो न वाइफ चाहिँ थरी थरीको कुरामा थरी थरीको कुरामा क्युमिगा आत्ते इच्छोनी। क्युमी भनेको के रे सेन्से?
इन्ट्रेस्ट। इन्ट्रेस्ट।
ए इन्ट्रेस्ट आत्ते इन्ट्रेस्ट भएर सँगै इरुतो सँगै भयो भने
भएर। भयो भने
ओमोसिरोइन देश इन्ट्रेस्टिङ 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 छ भनेको। अनि सो देशका हो र भन्यो।
छ भने।
अनि तोकोनी रेकिसीगा सुकिदे जिखानगा आरेबा आरेबा फुरुई माछी ओ आरुइते इमास। स्पेसली रेकिसी भनेको
हिस्ट्री।
ए मन पर्ने मन परेर टाइम सुकिदे।
हिस्ट्री। हिस्ट्री। भएमा चाहिँ टाइम भएमा चाहिँ
मन पर्ने भएमा टाइम भएमा पुरानो सहर हिँड्ने
सहर गरेको छु।
आरुइते हिँड्ने गर्छु के हिँड्ने छु।
गर्छु, हिँड्ने गर्छु भने हिँड्ने गरेको छु। गरेको छु इमा।
हिँड्ने गरेको छु। धेरै गाह्रो भयो बुझ्नै।
よくできましたね。でも全部、上手よくできました。
はい。
次は、ビカスさんとデビさん。いますか二人。返事してください。
はい、先生。
じゃあ二人、ビカスさんとアスマさん。ビカスさん、林さん、アスマさん、スミットさん。ビカスさんいないですか？ビカスさんर देवी सान, देवी सान भने मैले।
はい、先生。
じゃあ二人、読んでください。
これどなたの写真ですか？
息子のハンスです。運動会の時撮った写真です。
元気そう
元気そうですね。え、ハンスは走るのが速いんですよ。
早いんですよ。
速いんですよ。日本の小学にも
うん。小学校。
小学校にもな
うん。
られて友達もできて毎日
うん。うん。うん。うん。
楽し
うん。
そうです。
うん。うん。
よかったですね。こちらの方は奥さんですか？きれいな方ですね。
うん。
ありがとうございます。
うん。
妻はいろいろなことに興味があって一緒にいると面白いんですよ。
そうですか。そうですか。
特に歴史が好きで、
レキシ。
歴史が好きで、時間があれば古い街を歩いてます。
ます。ल ठिक छ। सेत्सुमेई गर्न सक्नुहुन्छ? सेत्सुमेई देकिमासु का?
ए अलिअलि मात्रै आउँछ।
गर्न ट्राई गर्ने हो कि अरूलाई भनौँ?
अँ, म एकचोटि भन्छु।
ल भन्नुहोस् न त।
हजुर। कोरे दोनाता नो स्यासिन देशका? यो कसको फोटो हो? मुसुको नो हान्सु देश, छोराको हान्सु देश, छोराको हान्सु हो।
छोरा हान्सु हो भनेको।
ए, छोरा हान्सु हो। उन्दो खाइ नो तोकी तोत्ता स्यासिन देश। स्पोर्ट्स डेको बेलामा खिचेको फोटो हो। गेन्की सो देश ने? हेल्दी छ है। ए हान्सु वा हाँसिरोनो गा हायाइन देश यो। ए हान्सु चाहिँ दौडिन चाहिँ छिटो छ है। निहोन नो स्योगाकु निमो नारेते तोमोदाची मो देखि माइनिची तानोसी देश। जापानको प्राइमरी स्कुलमा चाहिँ होइन, प्राइमरी स्कुलमा बानी परेर साथी साथी बनाएर हरेक दिन रमाइलो छ। यो काता देश राम्रो छ है। कोचिरानो खाता ओकुसान देशका उहाँ व्यक्ति चाहिँ ओकुसान वाइफ हुनुहुन्छ।
वाइफ हुनुहुन्छ।
अनि किरेना राम्रै हुनुहुँदो रहेछ।
राम्रै हुनुहुँदो रहेछ है, राम्रो व्यक्ति।
आरिगातो गोजाइमास, धन्यवाद। उमा चुमा वा इरो इरो ना कोतो नि बुढी चाहिँ विभिन्न कुरामा क्योमिगा इन्ट्रेस्ट राखेर सँगै भयो भने इन्ट्रेस्टिङ हुन्छ है। सो देशका ए हो र। तोको नि रेकिसी गा सुकिदे जिखान गा आरेबा फुरोई माची ओ आरोइते इमास। स्पेसल्ली हिस्टोरी मनपर्ने भएर समय, यो चाहिँ के हो, समय आरेबा।
भएको बेलामा चाहिँ
पुरानो सहर पुरानो
हजुर।
समय भएको बेला चाहिँ समय
सहर।
समय भएको बेला पुरानो पुरानो सहर
भएमा भनेको। समय भएमा हिँड्ने गरेको छु है। ल ठिक छ। ओके योकुदेखि मास्ता।
हिँड्ने गरेको छु।
ल ठिक छ, अरूलाई बोलाउँछु है त। ल अलिकति टाइम छैन, अनि छिटो छिटो म लास्टबाट लिन्छु है त। अब कसलाई लिउँ? मिना सान र सुषमा सान।
はい、先生。
मिना सान चाहिँ हायासी सान, सुषमा सान चाहिँ सुमितको सान।
はい。これはどなたの写真ですか？
息子のハンスです。運動会の時撮った写真です。
元気そうですね。
え、ハンスは走るのが速いんですよ。日本の小学にも慣れて友達もできる毎日楽しそうです。
よかったですね。こちらの方は奥さんですか？綺麗な方ですね。
ありがとうございます。妻、妻はいろいろなことに興味があって一緒にいると面白いんですよ。
そうですか。
特に歴史が好きで、時間があれば古い街を歩いています。
終わりました、先生。
終わりました。じゃあ次行きますよね。二人。आज टाइम छैन, अब तपाईँहरू सेचुमे चाहिँ गर्न सक्नुहुन्छ होला है, खासै प्रब्लम छैन होइन।
はい。
अनिल さんと सबिना さん ください。
はい、先生。これはどんな、
Sabina さん、ハヤシさん。
はい。
オッケー。
これどんなの写真ですか？यो कसको फोटो हो?
どなたの。
息子のハンスです。छोरा हान्सुको फोटो हो होइन।
説明गर्नु
運動会の時撮った写真です。スポーツデーको मा लिएको फोटो हो।
ओके। सबिना さん。
元気そうですね。कस्तो स्वस्थ के हेल्दी छ है।
स्वस्थ हुनु पर्यो चाहिँ भने
ハンスは走るのが速いんですよ。日本の小学校にも慣れて友達もできて毎日楽しそうですね。楽しそうです。
よかったですね。
次
よかったですね。राम्रो थियो है। こちらの方は奥さんですか？きれいは方ですね。यो व्यक्ति चाहिँ वाइफ हुनुहुँदो रहेछ, धेरै राम्री हुनुहुँदो रहेछ है।
ありがとうございます。妻はいろいろなことに興味があって一緒にいると面白いんですよ。धन्यवाद, धेरै धेरै धन्यवाद।
そうですか。
श्रीमती चाहिँ विभिन्न कुरामा इन्ट्रेस्ट राख्दै सँगै सँगै भएको खण्डमा होइन, सँगै भएमा राम्रो रमाइलो हुन्छ है।
रमाइलो हुनुहुन्छ।
そうですか。ए हो र भने।
特に歴史が好きで時間があれば古い街を歩いています。विशेष गरी 特に हिस्ट्रीमा चाहिँ होइन मन पराउनु भएकाले समय भएको खण्डमा पुरानो सहरमा डुल्दै होइन डुल्दै गर्छौँ।
आरोइतेमा हिँड्ने डुल्ने गरेका छौँ भने है। ल ठिक छ। चुकिवा सबैजना आउट भइसक्नु भयो जस्तो छ। सुरेश सान र सुनिता सान।
はい、先生。
Sunita सान इमासका? सुनिता सान हुनुहुन्न जस्तो छ। सरोज सान योन्देको जस्तो सरोज सान त सरोज सान र अर्को को भन्ने मैले भर्खर आउट हुनु भइसक्यो फेरि कता।
はい。
Suresh सान ल, सुरेश र सरोज सान है।
これはどなたの写真ですか？यो कसको पिक्चर हो, फोटो हो?
息子のハンスです。छोरा हान्सुको हो। 運動会の時撮った写真です。スポーツデーको दिन खिचेको फोटो।
元気ですね。
元気そうですね。元気そう。
元気そうですね。फुर्तिलो छ है।
ハンスは走るのが速いんでしょう。ハンスदौडिन छिटो छ, छिटो छ।
छिटो छ।
日本の小学校にもなれば友達もできて、慣れて友達もできて毎日楽しそうです。
慣れて
プライマリースクールभएकोले साथीसँग
स्कुलमा पनि बानी परेर।
प्राइमरी स्कुलमा पनि बानी परेर प्रत्येक दिन के हुन्छ? रमाइलो रमाइलो हुन्छ भनेको सेन्से।
रमाइलो जस्तो छ भने, रमाइलो जस्तो छ भने।
रमाइलो जस्तो छ।
よかったですね। राम्रो है।
राम्रो भयो है त्यो चाहिँ भनेको।
こちらの यो मान्छे चाहिँ वाइफ हो है। きれいな方ですね। राम्रो राम्रो मान्छे हुनुहुँदो रहेछ है भने।
ありがとうございます。Thank you. 妻はいろいろなことに興味があって一緒にいると面白いでしょう。ワイフविभिन्न कुरामा इन्ट्रेस्ट भएर, कुरा गर्ने इन्ट्रेस्ट भएर सँगै भयो भने रमाइलो हुन्छ।
そうですか। त्यस्तो है।
त्यस्तो।
特に歴史が好きで時間があれば古い街を歩いています。प्रायःजसो हिस्ट्री मन परेर टाइम भएमा पुरानो गाउँमा हिँड्ने गरेको छु, पुरानो सहरमा हिँड्ने गरेको छु।
सहरमा हिँड्ने गरेको छु। ल, सृजना सान्तो सागर सान्चुगी।
はい。これ、どなたの写真ですか？यो कसको तस्बिर हो?
息子のハンスです。温度会の時撮った写真です。
元気そうですね。हेल्दी जस्तो छ।
ハンスは走るのが速いんですよ。日本の小学校にも慣れて友達もできて毎日楽しそうです。
よかったですね。こちらの方は奥さんですか？綺麗な方ですね。
ありがとうございます。妻はいろいろなことに興味があって一緒にいると面白いんですよ。
そうですか？
特に歴史が好きで時間があれば古い街を歩いています。はい、終わりました、先生。
終わりましたね。はい。じゃあ次、二人。रत्न सान्तो सुजन सान।
はい。
सुजन सानいますか？सुजन सान।
はい、先生、はい。
じゃあ読んでください。
これどなたの写真ですか？
息子のハンスです。温度会の時撮った写真です。
元気そうですね。
भन्नु पर्दैन, ठिकै छ।
ハンスは走るのが速いんですよ。日本の小学校にも慣れて友達もできて毎日楽しそうです。
よかったですね。こちらの方は奥さんですか？綺麗な方ですね。
ありがとうございます。妻はいろいろなことに興味があって、一緒にいると面白いんですよ。
そうですか。
特に歴史が好きで時間があれば古い街を歩いています。
ल सेत्सुमे त गर्नु पर्दैन, आउँछ होला है तपाईँहरूलाई?
ありがとう。
पछि आउँछ कि आउँदैन? आउँछ है, बुझ्नु भएको होला नि होइन?
हुन्छ।
ल, अरू दुईजना।
ट्राई गर्दा पनि भयो, त्यत्तिकै छोडिदिनु भयो।
ल, त्यसो भए अरू दुईजनालाई ट्राई गर्नु दिउँ है त, अरू दुईजनालाई पढ्न दिउँ है त। अरूको छ कामारा सान्तो गीता सान। गीता सान र कमला सान। गीता सान इमासु का? गीता सान हुनुहुन्छ? हुनुहुन्न क्यारे। ल, प्रवीण सान पढ्नुहोस्। प्रवीण सान, प्रवीण सान र कमला सान। हायासी सान, कमला सान, प्रवीण सान, सुमित्र सान।
はい。これどなたの写真ですか？
息子のハンスです。運動会の時撮った写真です。
元気そうですね。
ハンスは話するが早いんですよ。日本の小学校にも慣れて友達もできて毎日楽しそうです。
よかったですね。こちらの方は奥さんですか？綺麗な方ですね。
ありがとうございます。妻はいろいろなことに興味があって一緒にいると面白いんですよ。
そうですか？
特に歴史が好きで、時間があれば古い街を歩いています。
ठिक छ ल। अब दुईजना लिउँ है त, कोही ध्रुव सान र पिसिएम सान, पिसिएम। यो आफ्नै नाम लेख्नु है, तपाईँहरूले बोलाउँदाखेरि अलि अप्ठ्यारो हुन्छ नि त, आफ्नै नाम लेख्दा राम्रो है। यो पिसिएम हस्पिटल के राख्नुभएको नाम? ल, ध्रुव सान इमासु का? ध्रुव सान र अर्को एकजना लिउँ है त त्यसो भए। मिना सान भयो, कमला भयो, अनिरु सान, अनिरु सान पनि भयो है। सुरेश सान नि भयो, सुनिता सान, सुनिता सान भएको छैन क्या? सुनिता सान भयो जस्तो लाग्यो। सुजन सान, सुजन सान भएको छैन होला। सुजन सान र ध्रुव सान। भइसकेको हो र?
सुजन सानको भयो सेन्से।
सुजन सानको भयो? ओके। ध्रुव सान र को बाँकी हो? पिसिएम सान बाँकी हो जस्तो लाग्यो। गीता सान, गीता सान अब बोल्नु भएन। देवी सानले भन्नुभयो जस्तो लागिसक्यो। ल ठिक छ, आजलाई यति नै। कोही अरू पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्नु। पढ्न इन्ट्रेस्टेड एनिवान? 読みたい人いますか？
प्रवीण सान हुनुहुन्छ होला।
प्रवीण सान, प्रवीण सान, खै प्रवीण सानले भन्नुभएको छैन।
हो।
じゃあ今日はこれだけです。ल, ठिक छ, ठिक छ, आजलाई यति नै गरौँ है त। ठिकै छ, पढ्न सबैलाई यो डिस्क्राइब गरेको सबै बुझ्नु भएको छ नि, होइन?
सबैले सेचुमेन गरेर कन्ठै भइसक्यो।
わかりました。
ल, じゃあ今日はこれだけにします。何か質問あったら聞いてください。あと1分ですから。
問題がない先生。
じゃあ、おやすみなさい。
問題がない。
じゃあ、練習 B やってきてくださいね。はい。
はい。
はい。ありがとうございました。